हरे कृष्ण, welcome सबैजनालाई, स्वागत छ हजुरलाई भगवद् गीताको श्लोक क्लासमा। हामीहरूले बुधबार नेपालीमा र आइतबार चाहिँ इङ्ग्लिसमा हप्ताको एउटा श्लोक भगवद् गीताबाट चाहिँ सिक्छौँ र अलिकति रिभिजन पनि गर्छौँ। आजको पालो छ भगवद् गीता 4.7, 4.7। एकदम पपुलर श्लोक हो, एकदम सुनेको। महाभारत स्टार्ट हुने बेलामा यिन दुईटा श्लोक चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। 4.7 र 4.8 यिनी श्लोकहरू चाहिँ भागवत के अरे महाभारतको सिरियलको सुरुमै आउने गर्थे। हामीहरूले सानो सानोमा महाभारत अलिअलि पनि हेरेछौँ भने मेमोरी चाहिँ आउँछ। अब सिकौँ, 4.7मै फोकस गरौँ आज। धर्मको कुरा पनि छ, थोरै धर्मको कुरा गरौँला। यदा यदै धर्मस्य, धर्म भने के हो होइन, अनि त्यसपछि किन आउनुहुन्छ भगवान् चाहिँ धर्मको चाहिँ संरक्षण गर्नको लागि भनेर दुईवटा श्लोकमा चाहिँ राम्रोसँग एक्सप्लेन गरिएको छ। 4.9मा पनि अलिकति त्यहीकै बारेमा छ। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्तदेहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जन्म कर्म च मे दिव्यम, मेरो जन्म पनि कर्म पनि सबै दिव्य हुन्, अनि यो चाहिँ जसले बुझ्छ उनीहरूको चाहिँ पुनर्जन्म हुँदैन, मुक्ति हुन्छ भनेर भगवान्ले 4.9मा भन्नुभएको छ। Very beautiful. 4.7, 8 र 9 चाहिँ हामीहरूले राम्रोसँग एकदम मन पराएर सिक्छौँ। 4.7 मैले दुईचोटि रिपिट गर्छु अनि त्यसपछि फेरि सजिला, एकदमै सजिला। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। छोटो मिनिङ गरौँ अनि त्यसपछि लामो मिनिङ गरौँला। यदा यदा हि धर्मस्य, यदा यदा हाम्रो नेपाली शब्दै हुन्, जुन जुन बेला चाहिँ धर्मको, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, ग्लानि पनि दुःखै हो, हामी नेपाली शब्दै हुन्। ग्लानि भयो, ग्लानि भयो, आत्मग्लानि भयो भनिन्छ हामीले। एकदम अलिकति ट्रबल भयो भने, दुःख भयो अथवा केही अनइजी भयो होइन, अनि समस्या पऱ्यो भने चाहिँ धर्ममा केही समस्या पऱ्यो भने धर्म यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, भवति भनेको हुन्छ र भारत भनेको चाहिँ भरतवंशी, भारत अर्जुन चाहिँ भरतवंशी भन्नु भारत भयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभिउत्थानम अधर्मस्य, अभिउत्थानम अधर्मस्य भनेको जुन धर्मलाई चाहिँ अधर्मले चाहिँ डोमिनेट गर्छ अथवा त्यसलाई चाहिँ धर्मभन्दा अधर्म चाहिँ माथि जान्छ, त्यति बेला के हुन्छ त भन्दा तदात्मानं सृजाम्यहम्। यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यति बेला के हुन्छ, म आफै आफै आउँछु। सृजामि अहम भनेको, सृजामि अहम भनेको सिर्जना हुन्छु, क्रिएट हुन्छु भनेको होइन, म आफै आउँछु, म manifest, I will manifest myself भनेर भगवान्ले भन्नुभएको छ। प्र्याक्टिस गरौँ। निता माताजी हजुर नै प्र्याक्टिस गर्नुहोस्।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
ब्युटिफुल। दुईचोटि भन्नुहोस्, अझै अलिकति इम्प्रुभ गर्दै, एकदम एकदम सङ।
हस्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
अझै एकचोटि।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
Thank you. हजुर, मनोज प्रभु, सरी, विमल प्रभु।
हरे कृष्ण। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। हरि ओम।
फेरि अझ दुईचोटि प्रभु, एकैचोटि प्र्याक्टिस गरौँ, हामी प्र्याक्टिसै हो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
Thank you प्रभु। हरि प्रभु, हजुर, पालो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, अभ्युत्थानम अधर्म, त्यहाँ अ देखिन्न, अ पनि लगाउनु होला। अभ्युत्थानम अधर्मस्य, अनि फेरि दुईचोटि।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, नाइस, वान मोर।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
हजुर, मिनिङ फेरि वान मोर टाइम। यदा यदा हि धर्मस्य, जति जति बेला चाहिँ धर्मलाई, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, ग्लानि हुन्छ, दुःख हुन्छ, समस्या पर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे भरतवंशी अर्जुन, जुन जुन बेला चाहिँ धर्मलाई दुःख पर्छ, कष्ट पर्छ, त्यो बेलामा के हुन्छ? तद अभिउत्थानम अधर्मस्य, त्यो कसले दुःख दिन्छ भन्दाखेरि अधर्मले दुःख दिन्छ। अधर्म चाहिँ धर्मभन्दा माथि जान्छ। त्यति बेला चाहिँ के गर्छु म? तदात्मानं सृजामि अहम, म आफै आफै चाहिँ उत्पन्न भएर आफै आएर यसलाई चाहिँ करेक्सन गर्छु भनेर भगवान्ले भन्नुभएको भगवान्को वाणी हो। अब यो के हो त भन्दा धर्म, धर्म भनेको के हो? यो सबै धर्मको कुरा भयो, अधर्मको कुरा भयो, होइन? धर्म भनेको के हो, अधर्म भनेको के हो भनेर अलिकति टच गरौँ। यिनी बाणीहरू यो पहिला भागवत गीताको चाहिँ यो ट्रान्सलेसन अथवा ट्रान्सक्राइब हुने बेलामा यो इटर्नल ज्ञान हो, यो जहिले पनि थियो, पहिलेदेखिबाट अनन्तकालदेखिबाट थियो। र वेदव्यासले चाहिँ यो इभन लेख्ने बेलासम्म पनि यो कागजमा लेख्ने बेला 5000 वर्ष अगाडि अथवा पातमा अथवा केमा लेख्नु भएको थियो, रुखको बोक्रामा, ढुङ्गामा केमा लेख्नु भएको थियो, त्यति बेला लेख्ने बेलासम्म पनि यो एउटै धर्म थियो है। अरू यो अरू चाहिँ क्रिस्चियनिटी, त्यसपछि होइन हामीहरूले जुन धर्म भन्छौँ अहिले हिन्दुइजम, क्रिस्चियनिटी, इस्लाम होइन, अनि त्यसपछि जुडाइजम, त्यहाँबाट अरू अरू बुद्धिज्म होइन, अरू अरू हरेक किसिमका धर्महरू छन् होइन, जैनिजम, यस्तोहरू यिनीहरू चाहिँ कुनै पनि धर्महरू त्यस्तो थिएन। किन थिएन भन्दाखेरि कुनै शास्त्रमा कुनै लेखेको पनि छैन। इभन हिन्दू भनेर कुनै पनि ओरिजिनल शास्त्रहरूमा, वेदहरूमा, पुराणहरूमा, भागवत गीतामा, भागवतमा कुनै ठाउँमा पनि हिन्दू भनेर लेखेको छैन। यो धर्म भनेकै सनातन धर्म, इटर्नल धर्म थियो र यो धर्म चाहिँ सबैजनाको लागि लेखिएको थियो, सबैजनाको लागि, एभ्री वानलाई, whoever is in this world, सबैजनाको लागि चाहिँ एउटै धर्म थियो है। अनि त्यसपछि त्यही भएर यो धर्महरू चाहिँ ओरिजिनल धर्म भनेकै यही हो। सनातन धर्म भन्दाखेरि चाहिँ अलिकति सेक्टेरियन जस्तो बुझिन्छ, आफ्नो धर्मलाई चाहिँ राम्रो भन्ने, पुरानो भन्ने, हाम्रो धर्मलाई चाहिँ अलि भर्खर नयाँ आएको भन्ने, पुरानो भन्दैमा राम्रो हुन्छ र नयाँ पनि त राम्रो हुनसक्छ नि भन्ने खालको यस्तो हुनसक्छ। तर त्यस्तो होइन। यो वेदका वचनहरू, पुराणका वचनहरू सबै यो गीता भागवतमका यिनीहरू वचनहरू चाहिँ सबैको लागि हामीहरूले पढ्यौँ भने, जस्तै हामीहरूले यो जुन श्लोकहरू सिकिरहेको छौँ यहाँ कुनैमा पनि हाम्रो धर्म, हिन्दू धर्म यस्तो, अरू धर्म यस्तो सानो होइन, अरूलाई दबाउनुपर्छ, अरूलाई चाहिँ हराएर हामी मात्रै हुनु, यस्तो कुनै खालको पनि कुनै वचन छैन। यो सबै अल अफ म्यानकाइन्ड, सबै मान्छेहरूलाई सबैलाई एप्लिकेबल हुने गरेर चाहिँ त्यही भएर अहिले भगवद् गीताको चाहिँ यति पपुलरिटी भएको पनि सबै अरू अरू मान्छेहरूले पनि अचेल सिक्न खोजेका छन्, ए यो त ज्ञान यो त सबैको लागि रहेछ नि त होइन, यो त हिन्दू भनेर यस्तो हिन्दू शास्त्र त होइन रहेछ नि त भनेर मान्छेहरू बिस्तारै बिस्तारै सिकिराखेका छन्। अनि त्यसपछि अर्को कुरा चाहिँ अब धर्म भन्या के हो, अधर्म भन्या के हो। वेदमा ओरिजिनल शास्त्रहरूको चाहिँ ओरिजिन वेद हो। वेदमा जे लेखेको छ त्यही नै धर्म हो। किन धर्म हो भन्दा भगवानको वाणी हो। भगवान्ले चाहिँ ब्रह्माजीलाई होइन, भगवान्ले चाहिँ ब्रह्माजीलाई चाहिँ दिनुभएको थियो डाउनलोड। अस्ति हामीले एउटा एपिसोड पढेको थियौँ, यस्तै टप्प हात राखेर सबै नलेजहरू चाहिँ ब्रह्माजीलाई चाहिँ डाउनलोड गराइदिनु भएको थियो। र त्यहाँबाट चाहिँ ब्रह्माजीले चाहिँ आफ्नो सन्ततिहरूलाई हरेक ब्रह्माण्डमा एकजना ब्रह्मा हुनुहुन्छ, उहाँले आफ्नो ब्रह्माण्डमा चाहिँ त्यो ज्ञानलाई चाहिँ डिस्ट्रिब्युट गर्नुभएको थियो होइन, त्यसलाई चाहिँ फैलाउनु भएको थियो। अनि त्यही भएर के हो त रिलिजन, धर्म भनेको के हो भन्दा त्यही वेदमा जे लेखेको छ त्यही नै धर्म हो। र अरू शाखाहरू होइन, उपनिषदहरू, त्यसपछि नि पुराणहरू, अरू सबै कुराहरू कहाँबाट भयो भन्दा ए वेदलाई चाहिँ वेद पढ्न सक्दैनन् मान्छेले, बुझ्दा पनि बुझ्दैनन्, सूत्रको रूपमा छ। त्यही भएर एक्सपान्सन्सहरू हुन् अरू श्लोकहरू सबै। त्यही भएर वेदमा जे लेखेको छ त्यही नै धर्म हो र वेदमा नलेखेको कुरा चाहिँ अधर्म हो होइन। वेदमा जे जे छैन, जे जे भनेको छ त्यही धर्म हो र वेदमा चाहिँ नभनेको कुरा चाहिँ अधर्म हो। जसले वेद फलो गर्दैन अधर्म भयो, वेद फलो गर्यो भने धर्म भयो। कुनै पनि धर्म, यो चाहिँ फेरि हाम्रो हिन्दू मात्रै होइन, सबै धर्महरूमा पनि सबै कुराहरू वेदबाटै आएको छ ओरिजिनल्ली चाहिँ। अब यो डिटेलमा जाने हो भने त अरू अरू कुराहरू पनि आउँछन् होइन, तर सबै कुराहरू चाहिँ केमा छ भन्दा अरू अरू सबै शास्त्रहरूमा भएको कुराहरू, मिनिङफुल कुराहरू, स्पिरिचुअल कुराहरू चाहिँ खोज्ने हो भने वेदमै छ, ओरिजिनल वेदमै हो। त्यहाँ गएर भागवतममा त यस्तो कुरा भनिएको छ कि यो चाहिँ भगवान्ले नै दिनुभएको होइन, भगवान्ले दिनुभएको भनेको छ। त्यही भएर अरू चाहिँ अब कसैले पछि आएर धर्म चाहिँ अब एउटा सेक्टेरियन, एउटा समथिङ प्रिन्सिपल, एउटा सूत्र निकाल्न सक्छन् अरूले, मान्छेले आफ्नो थ्योरी एउटा निकाल्न सक्छन्, तर धर्म चाहिँ कसैले पनि इस्टाब्लिस गर्न सक्दैन। धर्म भनेको यही नै हो होइन। त्यही भएर गीतामा पनि भनिएको छ होइन, गीतामा धर्मको बारेमा 2.66 हामीले पढ्छौँ, एकदम पपुलर श्लोक छन्। भगवान्ले 18.2 होइन 18.66 मा भगवान्ले अन्तिमतिर चाहिँ के भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सर्वधर्मान् परित्यज्य, सबै धर्महरू चाहिँ त्याग गरेर, फेरि यसमा पनि फेरि उहाँले भन्नुभएको होइन, फेरि मुस्लिम इस्लामहरूले चाहिँ त्याग गरेर फेरि हिन्दू बन होइन, क्रिस्चियनिटी त्याग गरेर हिन्दू बन भन्नुभएको होइन, त्यो भन्न खोजेको होइन। सर्वधर्मान परित्यज्य भनेको अर्जुनलाई भन्नुभएको। अर्जुनले के के धर्म सोचेका थिए भने उनले मेरो हजुरबुवाको चाहिँ सँग फाइट नगर्नु पनि मेरो धर्म हो होइन, मेरा कजनहरू, मेरा कौरवका छोराहरूलाई उनीहरूलाई बचाउनु पनि मेरो धर्म हो, मार्नु पाप हो, लडाइँ गर्नु चाहिँ मेरो चाहिँ यो कर्तव्य भए पनि, क्षेत्रीय भए पनि मलाई चाहिँ यो गर्ने मन छैन भनेर भड्किएका थिए। उनलाई चाहिँ के भनेको थियो भने यो सबै परिवारप्रतिको धर्म होइन, तिम्रो चाहिँ काका काकी, त्यसपछि हाम्रो आफ्ना चाहिँ भाइ, सबै एभ्री वानको चाहिँ सबै धर्म यिनीहरू चाहिँ छोडेर, हामीहरूको पनि धेरै किसिमका धर्म छन्, हाम्रो समाजप्रतिको धर्म छ, हामीहरूको चाहिँ परिवारप्रति धर्म छ, बुवाआमाप्रति धर्म छ, देशप्रति धर्म छ होइन, कामप्रति धर्म छ, सबै धर्म छन्। तर यिनीहरूभन्दा सबैभन्दा ठुलो धर्म के हो भनेर हामीले नेक्स्ट श्लोकमा भागवतमा चाहिँ भागवत पुराणबाट भागवतमबाट चाहिँ गर्छौँ। त्यसमा चाहिँ सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज, मेरो शरणमै आऊ। अहम त्वाम सर्व पापेभ्यो, त्यसो गर्यौ भने चाहिँ तिमीलाई सबै पापबाट पनि मुक्त गरिदिन्छु, जे जे पाप गरेछौ सबै मुक्त हुन्छौ। मोक्षयिष्यामि मा, मोक्ष पनि पाउँछौ, मा शुच, शङ्का नै नगर, it's 100% correct, 100% guaranteed भनेर भगवान्ले चाहिँ अन्तिम अन्तिमतिर चाहिँ अर्जुनलाई चाहिँ एउटा ग्यारेन्टी दिनुहुन्छ। अनि त्यसपछि अर्को श्लोकमा चाहिँ भागवतमबाट चाहिँ 1.2.6मा के भनिएको छ भने धर्म के हो भनेर। सबै हामीहरूको धर्म, सबैको आफ्नो आफ्नो धर्म छ। नेसनप्रति धर्म, फ्यामिलीप्रति धर्म, बच्चा बच्चीप्रति धर्म, होइन, सबै एभ्री समाज, होइन, यता अब हेर्नुपर्ने छ। कति कति धर्म छन् यसो सोच्नु सोच्नु, बिहानदेखि साँझसम्म चाहिँ हामीहरूले आफूले गरेका र चाहिँ गर्नुपर्ने कुराहरू सोच्यो भने धेरै धर्म छन्। तर सबैभन्दा त्योभन्दा परम धर्म के हो भन्दा सबै पुंसां परो धर्मो यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतिहता ययात्मा सुप्रसीदति। हामीले सिकेको श्लोक विमल प्रभु 1.2.6 हामीले क्यान्टो 1मा च्याप्टर 2मा 6 श्लोकमा नम्बर पढेका थियौँ। सबै पुंसाम परो धर्म, सबै पुंसाम भनेको मान्छेहरूको, सबै पुंसाम मान्छेहरूको परो धर्म, सबभन्दा धर्म, उत्तम धर्म, सबभन्दा हाइएस्ट धर्म के हो त भन्दा सबै पुंसाम परो धर्म यतो भक्तिर अधोक्षजे। यतो भक्तिर भगवान्प्रति चाहिँ अधोक्षजे भनेको चाहिँ भगवान् चाहिँ सबैले नदेख्ने भगवान् हुनुहुन्छ, होइन, सबैले चाहिँ कमन मान्छेहरूले चाहिँ देख्न नसक्ने भएर उहाँलाई चाहिँ अधोक्षजे भनेको। तर भक्तहरूले चाहिँ देख्छन्। अब थुप्रै श्लोकहरू छन्, भक्तहरूले चाहिँ देख्छन्, भक्तहरूलाई भगवान्ले देख्नुहुन्छ, तर जो पाए त्यहीले चाहिँ भगवान्लाई देख्दैनन् भनेर यतो भक्ति सबै पुंसाम परो धर्म यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतिहता। अहैतुकी भनेको हेतु नभइकन, कुनै पनि डिमान्ड नराखिकन, कुनै पनि एक्सपेक्टेसन नराखिकन अहैतुकी अप्रतिहता, एकदम कन्टिन्युसली विदाउट ब्रेक चाहिँ अहैतुकी अप्रतिहता ययात्मा सुप्रसीदति, होइन। सुप्रसीदति भनेको चाहिँ यो आत्माको चाहिँ यो आत्मालाई चाहिँ शान्ति मिल्छ, होइन, भनेर चाहिँ भगवान्ले चाहिँ भन्नुभएको छ। यो चाहिँ गऱ्यो भने चाहिँ आत्मा खुसी हुन्छ। आत्मालाई चाहिँ सुखी राख्ने कसरी चाहिँ भित्रैबाट इन्टर्नल्ली कसरी ह्याप्पी हुने भन्दा सूत्र बताइएको छ है। अब यति गरौँ, थोरै रिभिजन गरौँ अनि त्यसपछि थोरै क्वेसन एन्सर पनि गरौँ होला। हामीहरूले चाहिँ one forward one back 4.2 हामीले लास्ट विक गरेका थियौँ। त्योभन्दा लास्ट विक भन्नाले त्यहाँ लास्ट सेसनमा श्लोक थियो, भगवान् चाहिँ इटर्नल हुनुहुन्छ जहिले पनि, होइन भनेर थियो। सम्झिनुहुन्छ विमल प्रभु? एवं परम्परा प्राप्तिम, मैले भनौँ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्टः परन्तप। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्टः परन्तप। एवं परम्परा प्राप्तम, यो ज्ञान कहाँबाट आयो भन्दा परम्पराबाट आएको छ। र अनि एवं राजर्षयो विदु, राज ऋषिहरू थ्रु चाहिँ हुँदै राज ऋषिहरूले, राजाहरू ऋषि जस्ता हुन्थे पहिला पहिलाका, अहिलेका जस्ता राजाहरू अथवा प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टहरू हुन्थेनन्, धार्मिक हुन्थे, होइन, आध्यात्मिक हुन्थे। यस्ता राजाहरू मार्फत चाहिँ उनीहरूले राजाहरूले सिक्थे र प्रजाहरूलाई सिकाउँथे। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु, तर सकाले नेह महता, सकाले नेह महता, धेरै काल बितिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ योगो नष्ट परन्तप, राजाहरू चाहिँ धार्मिक आध्यात्मिक हुन छोडे बिस्तारै बिस्तारै, र सकाले नेह महता योगो नष्ट परन्तप, यो महान योग होइन, भगवान्सँग कनेक्सन गर्ने चाहिँ यो ज्ञान चाहिँ बिस्तारै बिस्तारै अलिकति हराए जस्तो छ, हराएको होइन, अलिकति छायामा परेको छ, तिमीलाई चाहिँ मैले फेरि रिभाइज दिन्छु, फेरि रिभिजन दिन्छु भनेर भगवान्ले भन्नुभएको। अर्जुनले चाहिँ सोधेका थिए, यो ज्ञान चाहिँ अहिले मलाई दिइराख्नु भएको छ होइन, अनि हजुरले चाहिँ सूर्यदेवलाई चाहिँ कसरी दिनुभयो होइन? सूर्यदेवले पहिला त्योभन्दा अगाडिको श्लोकमा भन्नुहुन्छ भगवान्ले, मैले यो ज्ञान चाहिँ पहिले सूर्यदेवलाई दिएको थिएँ र उसका छोरा चाहिँ मनु, मनुका छोरा चाहिँ लाई पनि दिएको थिएँ, उनीहरूले यसरी परम्परा भएको आएको थियो भनेर भन्नुभएको थियो।
एकचोटि रिभाइज गरौँ। विमल प्रभु हुनुहुन्थेन के अरे, निता माताजी हजुरले सुरु गर्नुहोस् त। एवं परम्परा प्राप्तम।
एवं परम्परा प्राप्तम एव सरी एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकालेन महता योगो नष्ट परन्तप।
Thank you माताजी। हरि प्रभु।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप।
हजुर, thank you Bimal प्रभु। हजुर, साउन्ड आएन।
अहिले सुनिन्छ प्रभुजी? एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप। हरे
हजुर, हरे कृष्ण। रिपिट गर्नुहुन्छ वान मोर टाइम, अलिकति टाइम छ हामीसँग। फेरि फेरि रिपिट गर्नु हजुर, दुईचोटि गर्नुहोस् अनि दुई दुईचोटि गरौँ अनि क्लोज गरौँ।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। हरि ओम।
प्रभु, निता माताजी हजुरले दुईचोटि ट्राई गर्नुहोस्।
एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकालेन महता योगो नष्ट परन्तप।
हजुर, वान मोर टाइम।
एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकालेन महता योगो नष्ट परन्तप।
हजुर, हरि प्रभु।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप।
एवं प्राप्तम् इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप।
एवं
One more time.
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकाले नेह महता।
इमं इमं छोड्नु। इमं लगाउनु, इमं छोड्नु।
एवं पर
एवं परम्परा प्राप्तम इमं, अलिकति त्यहाँ।
एवं एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तप।
ओके, thank you प्रभुजी, हरे कृष्ण। यो गुरु परम्परा सिस्टम चाहिँ कहाँबाट आयो भन्दा मैले लास्ट टाइम कभर गर्न सकिनँ। हजुरहरूले चाहिँ यो गुरु परम्परा भनेर, डिसाइप्लिक सक्सेसन गुरु परम्परा भनेर इन वैष्णविजम भनेर चाहिँ लेख्नु सो खोज्नुभयो भने यहाँ चाहिँ 32वटा चाहिँ गुरुहरूको चाहिँ एउटा चेन छ, सिस्टमेटिक चाहिँ 32वटा नम्बर छन्। मैले क्विकली पढेर सुनाउँछु। सुरुमा कृष्णबाट यो ज्ञान आएको थियो। कृष्णजीले ब्रह्माजीलाई दिनुभएको थियो, ब्रह्माजीले नारदजीलाई दिनुभएको थियो, नारदजीले व्यासदेवलाई, व्यासदेवले माधवाचार्यलाई, माधव गौडीय सम्प्रदाय पनि भन्छन् हाम्रो इस्कनको यो जुन यो ओरिजिन छ, माधव गौडीय सम्प्रदाय भन्छ। माधवाचार्यबाट नम्बर 5मा हुनुहुन्छ माधवाचार्य, उहाँले चाहिँ व्यासदेवबाट सिकेर यसलाई चाहिँ प्रोपेगेट गर्नुभएको थियो यो नलेजलाई। त्यसपछि पद्मनाभ, पद्मनाभपछि नरहरि, नरहरिपछि माधव, माधवापछि अक्षोभ्य, त्यसपछि जयतीर्थ, त्यसपछि ज्ञानसिन्धु, त्यसपछि दयानिधि, त्यसपछि विद्यानिधि, त्यसपछि राजेन्द्र, त्यसपछि जया धर्म, त्यसपछि पुरुषोत्तम, त्यसपछि ब्रह्मण्य तीर्थ, त्यसपछि व्यास तीर्थ, त्यसपछि लक्ष्मीपति, त्यसपछि माधवेन्द्र पुरी, माधवेन्द्र पछि ईश्वरपुरी, नित्यानन्द, अद्वैत, त्यसपछि लर्ड चैतन्य। 22 नम्बरमा आउनुहुन्छ लर्ड चैतन्य। चैतन्य महाप्रभु चाहिँ अराउन्ड लगभग 500 वर्ष अगाडि चाहिँ एउटा वेस्ट बेङ्गालमा चाहिँ आउनुभएको थियो। लर्ड भगवान्को एउटा राधा रानीको एउटा गोल्डन एउटा फर्म लिएर आउनुभएको थियो। राधा रानीको चाहिँ राधा रानीले कसरी चाहिँ यत्रो भाव छ राधा रानीको, कसरी मेरो यस्तो भक्त हुनुहुन्छ राधा रानी भनेर त्यो इन्जोय गर्नलाई चाहिँ उहाँ चाहिँ लर्ड चैतन्य भएर आउनुभएको थियो। त्यसपछि छवटा गोस्वामीजहरू, रूप गोस्वामी, सनातन गोस्वामी, अनि त्यसपछि रघुनाथ दास गोस्वामी, जीव गोस्वामीहरू, उहाँ छवटा गोस्वामी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ उहाँ लर्ड चैतन्यको, चैतन्य महाप्रभुको चेलाहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ वृन्दावनमा गएर उहाँहरूले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। वृन्दावनमा पहिला त्यस्तो केही थिएन, धेरै एउटा दुइटा मन्दिरहरू थिए, तर सबै लगभग त्यो पछि मुगलहरू अरू अरू राजाहरूले त्यो आएर त्यसपछि लगभग नष्ट गरिसकेका थिए। अनि पछि गोस्वामीजहरू उनीहरू चाहिँ त्यो मुगल राजाहरूमा मिनिस्टरहरू थिए गोस्वामीहरू, सिक्स गोस्वामीजहरू, हजुरहरूले सर्च गर्नु सक्नुहुन्छ सिक्स गोस्वामीज अफ वृन्दावन भनेर। उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। उहाँहरू मिनिस्टर जजहरू हुनुहुन्थ्यो मुहम्मदको, होइन, त्यो उसको मुगलको राजाको उसमा दरबारमा। उहाँहरूले चाहिँ चैतन्य महाप्रभुलाई चाहिँ भेटेपछि ओहो यो पो रहेछ ज्ञान भनेर उहाँहरूले चाहिँ सबै छोडेर अनि त्यसपछि भक्त भएर गएर वृन्दावनमा गएर सबै यो राधाकुण्ड कहाँ थियो होइन, त्यसपछि कृष्णको आफ्नो श्यामकुण्ड कहाँ थियो, त्यसपछि यो बर्साना कहाँ हो होइन, नन्दगाउँ कहाँ थियो भनेर उहाँहरूले सबै फिजिकल्ली चाहिँ गएर अनि त्यसपछि शास्त्रहरूमा पढेर उहाँहरूले चाहिँ लोकेट गरेर यो ठाउँ नन्दगाउँ हो, यो ठाउँ बर्साना हो, यो ठाउँमा गोवर्धन हिल हो, यो ठाउँमा श्यामकुण्ड, यो ठाउँमा राधाकुण्ड हो भनेर सब लोकेट गरेर त्यो त्यो ठाउँमा चाहिँ पछि मन्दिरहरू बनेको थियो। उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। त्यसपछि उहाँहरूपछि कृष्णदास गोस्वामी हुनुभयो, उहाँपछि नरोत्तम दास, विश्वनाथ, श्रील जगन्नाथ दास बालाजी, त्यसपछि श्री भक्ति विनोद ठाकुर, भक्ति विनोद ठाकुर चाहिँ त्यसपछि गौरकिशोर दास, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर र भक्ति वेदान्त स्वामी प्रभुपाद, अहिलेको इस्कनको फाउन्डर चाहिँ प्रभुपाद हुनुहुन्छ। प्रभुपादको गुरु चाहिँ भक्ति सिद्धान्त सरस्वती हुनुहुन्छ। अनि उहाँको गुरु गौरकिशोर दास, गौरकिशोरको गुरु श्रील भक्ति विनोद ठाकुर। यसरी माथि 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 जाँदै परम्परा 32 नम्बरबाट माथि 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 जाँदै 1 नम्बरमा कृष्ण हुनुहुन्छ। यसरी चाहिँ यो नलेज चाहिँ एक्चुअली डकुमेन्टेड नै छ। योहरू कसैले बिचमा आएर कसैले थ्योरी चाहिँ ए मैले यो किताब लेख्छु भनेर त्यसरी लेखेको होइन। यो ज्ञान चाहिँ जुन प्रभुपादले लेख्नुभयो उहाँले आफ्नो गुरुले दिएको ज्ञान हुबहु ट्रान्सलेट गर्नुभएको थियो। उहाँको गुरुले पनि उहाँको आफ्नो गुरुले दिएको चाहिँ जे हो त्यही एक्ज्याक्टली लेख्नुभएको थियो। त्यस्तै गरी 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 ओरिजिनल्ली चाहिँ यो कृष्णबाट भगवान्बाट आएको एक्चुअल ज्ञान हो भनेर यो परम्परा एवं परम्परा प्राप्तम भनेको परम्परा कहाँबाट आयो, गुरु परम्परा भनेको चाहिँ यही हो है महत्त्व। हजुर, कति छ, 2-3 मिनट, 2-4 मिनट छ होला। केही क्वेसन छ भने गरौँ question answer, anything realization, question answer, एक्सपिरियन्सहरू share गर्नु। यो मैले हजुरहरूलाई सिकाउने, म चाहिँ गुरु, हजुरहरू चेला भएर यहाँ चाहिँ सिकाउने होइन। मैले आफैले यो भागवत गीताको कस्तो हुन्छ नि, सिक्यो बिर्सिन्छ, सिक्यो बिर्सिन्छ, मैले पनि बेला बेला यसो हेर्नुपर्छ फेरि। त्यही भएर मैले आफैलाई पनि प्र्याक्टिस हुन्छ, हामीहरूले सिकाउँ, एउटा एज अ ग्रुप सिकाउँ होइन, सबैजनाले सिक्दाखेरि अलिक सजिलो हुन्छ भनेर एउटा ग्रुप बनाएर सिकेको होइन। यहाँ धेरैजनालाई चाहिँ भिडभाड गर्ने ज्ञान होइन, जो जो आउनुहुन्छ आउनुहुन्छ, नआउनेहरूले चाहिँ भिडियोमा चाहिँ हेर्नुहुन्छ, रेकर्ड गरिदिन्छौँ होइन, सबैलाई फाइदा हुन्छ। धेरै भ्युजहरू आउँछ, भ्युजहरू पनि थुप्रै आउँछ, त्यसपछि हेर्नुहुन्छ मान्छेहरूले, किन यहाँ नआए पनि हेर्नुहुन्छ भन्ने चाहिँ I can tell from the views. गजब छ नि ज्ञान होइन त। हामीले यस्तो परम्परा यस्तो हुन्छ भन्ने, गुरु परम्परा भन्ने के हो भन्ने थाहै थिएन पहिला। हामीले यो यस्तो यो सिस्टमेटिकली स्टडी नगरन्जेलसम्म चाहिँ ए उहाँले त कति राम्रो बोल्नुहुन्छ, ओहो गुरु हुनुहुँदो रहेछ भनेर इमिडिएटली गुरु के, कोही बोल्न जाने कि गुरु त्यस्तो होइन रहेछ नि, परम्परा सिस्टम थ्रु आउनु पर्ने रहेछ होइन। त्यो कहाँबाट चाहिँ को हो ओरिजिन, के हो धर्म भने के हो, भगवान् को हुनुहुन्छ, कहाँबाट आए शास्त्रहरू, कुन शास्त्र चाहिँ अथेन्टिक हुन्, कुन शास्त्र होइनन् भनेर यसरी चाहिँ सिस्टमेटिक स्टडी गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ फन्डा क्लियर। हामी इन्डियामा चाहिँ पढ्न जाँदाखेरि, म अस्ट्रेलिया आउनुभन्दा अगाडि इन्डियामा जाँदाखेरि चाहिँ फन्डा क्लियर भन्थ्यो कि जहाँ पनि त्यो एकदम भेरी कमन वर्ड के इन्डियनहरूले चाहिँ आज चाहिँ अब चाहिँ फन्डा क्लियर हो गया, आज फन्डा क्लियर हो गया भनेर भन्थ्यो कि यो टिचर चाहिँ बहुत राम्रो रहेछ, फन्डा क्लियर हो गया भन्थ्यो कि। त्यही भएर हामीहरूले यस्तरी सिस्टमेटिकली स्टडी गऱ्यौँ भने चाहिँ हाम्रो फन्डा चाहिँ क्लियर हुन्छ है। हुन्छ, हजुरहरूको त्यति हुन्छ, स्टडी गर्नु होला यसो अलिकति पपोटहरू पढ्ने होइन, यो लिङ्कहरू यो एटलिस्ट एउटा दुईवटा श्लोकको भए पनि, एक दुई पेज भए पनि पढ्यो भने अनि त्यहाँबाट अलिकति रियलाइजेसन हुन्छ, त्यहाँ चाहिँ सर्टेन कुराहरू आउँछ अनि अलिकति इन्क्विजिटिभनेस, अनि हामीलाई ए यो भने के रहेछ नि, यो के रहेछ भनेर अलिकति उत्सुकता पनि आउँछ, क्वेसनहरू पनि आउँछन् अलिकति सुरुमा गर्नु होला है। हुन्छ, आजलाई यति गरौँ। 9:04 भयो। हरे कृष्ण।
हरे कृष्ण।
Thank you very much.
Next week हामीहरूले नेक्स्ट श्लोका 4.8, त्यसपछि 4.9 गर्छौँ है।